छ, तर हार मानेको छैन। यो अध्याय हो, अन्त्य होइन। Let's go. Yeah. रातभरि निद्रा भाग्छ, सोचले घेरिरहन्छ, मनको आवाज आफैसँग लडिरहन्छ। सानो कुरा पनि पहाड जस्तै लाग्छ, हाँसोको पछाडि पीडा लुकेर बस्छ। वरिपरि भिड छ तर मन एक्लो हुन्छ, सबैसँग बसेर पनि खालीपन बढ्छ। चुप लागेर बस्छु, कसैलाई केही भन्दिन, आँखाले धेरै बोल्छ, मुखले केही गर्दिन। आफैलाई बुझ्न खोज्दा झन् हराइन्छ, मनभित्रको युद्ध कसैले देख्दैन। रातको अँध्यारोमा हजार प्रश्न आउँछन्, उत्तर खोज्दा छन् नयाँ घाउ बनाउँछन्। तर म ढल्दिन, फेरि उठ्छु म, आँधी आयो भने झन् बलियो बन्छु म। समयले सिकायो, अँध्यारो सधैँ रहँदैन, आज आँसु भए पनि भोलि सपना मर्दैन। मौन छु, यसको अर्थ कमजोर होइन, शान्त समुद्रभित्र पनि आँधी कम हुँदैन। घाउ धेरै छन् तर हिम्मत बाँकी छ, सास चलुन्जेल आशा पनि बाँकी छ। जिन्दगीले धेरै पटक परीक्षा लियो, हरेक चोटले नयाँ पाठ पनि दियो। गिरे भने उठे, फेरि अघि बढे, हारको बाटो होइन, जितकै लागि लडे। जसले छोडे उनीहरूलाई दोष दिन्न, समयले सबैको असली रूप देखाउँछ। आज म एक्लो छु भने के भयो र, मेरो भविष्यले नै सबैलाई जवाफ दिन्छ। डरले रोक्न खोज्यो, शङ्काले झुकाउन खोज्यो, तर मेरो विश्वास अझै बाँकी छ, मेरो यात्रा अझै बाँकी छ। आज अँध्यारो छ, भोलि उज्यालो हुनेछ, मेरो मौन सङ्घर्ष एक दिन इतिहास हुनेछ। जिन्दगीसँग हार मान्ने मेरो बानी छैन, म अझै उभिएको छु, मेरो कहानी सकिएको छैन। आज अँध्यारो छ, भोलि उज्यालो हुनेछ, मेरो मौन सङ्घर्ष एक दिन इतिहास हुनेछ। जिन्दगीसँग हार मान्ने मेरो बानी छैन, म अझै उभिएको छु, मेरो कहानी सकिएको छैन। याद राख, आँधी जति ठुलो भए पनि सूर्य फेरि उदाउँछ, म पनि उदाउँछु।